जेठ 15 गते पूर्ण बजेट आउने अर्थमन्त्रीको स्पष्टोक्ति। आवश्यक परे पूरक बजेट ल्याउने भनाई। पूर्वाधार विकासको नाममा सांसदलाई दिने रकम खारेज गर्न माग। सीमाबाट लुकीछिपी नेपाल प्रवेश गर्नेको संख्या बढ्दा र सोर्सफोर्समा पास वितरण हुँदा नेपालमा कोरोनाको संक्रमण बढ्यो। 28 वटा जिल्ला रेड जोनमा। र शेयर बजारमा बुधबार पनि सर्किट ब्रेक लागेपछि 40 मिनेट नपुग्दै कारोबार बन्द। 74 कम्पनीका जम्मा 36 लाख रुपैयाँको किनबेच।
बुबालाई के भएको मामु? केही बोल्नुस् न।
बुहारी, यता आऊ न।
क्यान्सर भन्नुहुन्छ डाक्टरले। उपचारको लागि त्यति ठुलो रकम यति चाँडै कहाँबाट ल्याउने होला?
नमस्ते, म नेपाल लाइफको अभिकर्ता। हिजो मात्रै थाहा पाएँ तपाईँको श्रीमानको बारेमा। मैले सबै प्रोसेस गरेर 50 लाखको चेक ल्याइदिएकी छु।
नेपाल लाइफ घातक रोग उपचार खर्च योजना रु 50 लाखसम्म।
रोग लाग्नै नदिनु, प्रयत्न तपाईँको। केही भए उपचारमा साथ दिने बाचा नेपाल लाइफको।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले संविधानको व्यवस्था अनुसार नै जेठ 15 गते पूर्ण बजेट आउने स्पष्ट पार्नु भएको छ। कोरोना संक्रमणको महामारीका कारण अर्थतन्त्रमा परेको क्षतिको विवरण आइ नसकेको कारण जेठ 15 गते पूरक बजेट ल्याउनुपर्ने सांसदहरूले माग गरिरहेका बेला अर्थमन्त्री खतिवडाले पूर्ण बजेट नै आउने स्पष्ट पार्नु भएको हो। यसअघि प्रतिनिधिसभामा विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकतामाथिको छलफलमा सहभागी सत्तारूढ प्रतिपक्षी दलका सांसदहरूले जेठ 15मा काम चलाउ बजेट ल्याउन सुझाव दिएका थिए। तर बुधबार सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै अर्थमन्त्री खतिवडाले संविधानको व्यवस्था अनुसार नै बजेट आउने स्पष्ट पार्नु भएको छ। उहाँले आवश्यकता अनुसार आगामी दिनमा पूरक बजेट ल्याउन सकिने भए पनि जेठ 15मा आउने बजेट पूर्ण बजेट हुने बताउनु भएको छ।
यो बजेट अनिश्चयको बीचमा आउन लागेको छ। पुरा बजेट अहिले नल्याउँ, भविष्य अनिश्चित छ, के के पनि भन्नुभएको छ। यसमा अघि नै एकजना मान्य सदस्यज्यूले भनिसक्नुभयो, हामी कहाँ जेठ 15 गते बजेट ल्याउने हो, त्यो पूर्ण बजेट हुन्छ। हाम्रा भविष्यका आकलन गर्ने हाम्रा अधिकतम सोच र विवेक प्रयोग गरेर नै सरकारले त्यो बजेट कत्रो हुन सक्छ भनेर लिएर आउने हो। भोलि कुनै बेला थप केही परिस्थिति सिर्जना भयो भने पूरक बजेट ल्याउने विषय त्यसपछि सिर्जना हुन्छ। तर अहिले आर्थिक वर्षको सुरुकै बजेट पूरक बजेट प्रकारले ल्याउने कुरा हुँदैन, अर्ध बजेट ल्याउने कुरा हुँदैन। यसो त सबै कुरा त के निश्चित हुन्छ र मान्यज्यूहरू, जीवनै पनि अनिश्चितै छ हाम्रो। त्यसो हुनाले हामी यसैको बिचमा निश्चितता खोज्ने हो र आफ्नो कर्म गरिरहने हो। त्यो कर्म गरिरहनको लागि बजेट होस्, नीति होस्, कार्यक्रम होस्, सरकारले सञ्चालन गर्ने कुरा हो र अथवा हाम्रो दैनिकी हो, यो विषयमा हामीले सोच्नुपर्छ। हामीले गर्ने कर्ममा हामी निरन्तर लाग्नुपर्छ भन्ने मेरो मान्यता हो। त्यसो भएको हुनाले बजेटलाई मूलत यथार्थपरक ढङ्गले ल्याउने हो, तर त्यो पूर्ण बजेट ल्याउने हो, यो कुरा मैले स्पष्ट गर्नै पर्छ।
अर्थमन्त्री खतिवडाले रोगबाट भन्दा भोगबाट बचाउन आवश्यक रहेका कारण लकडाउन खुकुलो बनाएको पनि बताउनु भएको छ। उहाँले रोजगारीको क्षेत्रमा लगानी नबढाई पैसा मात्रै बाँडेर नपुग्ने भन्दै न्यूनतम आर्थिक क्रियाकलाप अघि बढाउन आवश्यक रहेको बताउनुभयो।
हामीले एकातिर रोगसँग लड्नु छ भने अर्कोतिर भोकसँग पनि लड्नु छ। यदि भोकसँग पनि लड्नु छ भने भोकसँग सम्बन्धित हाम्रा आर्थिक क्रियाकलापहरू हामीले अघि बढाउनै पर्छ। हामीले श्रम सम्बन्ध टुटेका अथवा उत्पादनसँग सम्बन्ध टुटेका श्रमिकहरूको कुरा गर्दा केही आर्थिक क्षेत्रहरू चलायमान बनाएनौँ भने, केही आर्थिक क्षेत्रहरूमा लगानी गरेनौँ भने रोजगारी चाहिँ कहाँबाट सिर्जना हुन्छ? हेर्दाखेरि परम्परागत भयो भन्ने कुराहरू पनि आउन सक्छ, तर काम र रोजगारीका अवसर सिर्जना हुने ठाउँमा हामीले लगानी बढाएनौँ भने हाम्रो खालि श्रमिकहरूलाई रोजगारी दियौँ, राहतको नाममा पैसा बाँडेर मात्रै पुग्दैन, काममा लगाएर ससम्मान आफ्नो जीवन निर्वाह गर्न सक्ने अवस्थामा पुर्याउँ भनिरहँदा यी कतिपय आर्थिक क्रियाकलापहरू स्वतः अघि बढाउनु पर्ने हुन्छ। त्यसो हुँदाखेरि यी आर्थिक क्रियाकलापहरू अहिले किन आए, कोरोनाभन्दा अरू कुरा आउने नहुने, त्यो अतिशयोक्ति हुन्छ। मान्य सदस्यज्यूहरू, हामीले यी अवसरहरू न्यूनतम आर्थिक क्रियाकलापहरू सुचारू राखेनौँ भने रोगबाट त बचिएला, भोकबाट बचिँदैन।
अर्थमन्त्री खतिवडाले मानव जीवनको रक्षालाई पहिलो प्राथमिकतामा राखेर स्वास्थ्य पूर्वाधारमा जोड दिने गरी सरकार अघि बढ्ने पनि बताउनुभयो। यस्तै उहाँले आगामी आर्थिक वर्षको बजेट मार्फत सुरक्षाकर्मीहरूका लागि प्रोत्साहन भत्ता दिने तयारी गरेको पनि बताउनु भएको छ। प्रतिनिधि सभामा विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकतामाथिको छलफल बुधबारबाट सकिएको छ। अब जेठ 2 गते दिउँसो 4 बजे राष्ट्रपति विद्यादेवी भण्डारीले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुहुनेछ। सांसदहरूले निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रमलाई आगामी आर्थिक वर्षको बजेटमा निरन्तरता दिन नहुने बताएका छन्। बुधबार प्रतिनिधि सभामा विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकतामाथिको छलफलमा सहभागी सांसदहरूले अहिलेको अवस्थामा निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम आवश्यक नरहेको भन्दै कोरोना रोकथाम नियन्त्रण तथा उपचार कोषमा जम्मा गर्नुपर्ने बताएका हुन्। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीका सांसदहरूको तीव्र दबावपछि निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रमलाई नाम फेरेर सरकारले अघिल्लो आर्थिक वर्षदेखि पूर्वाधार विकास कार्यक्रम सुरु गरेको हो। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले चालु आर्थिक वर्षका लागि स्थानीय विकास साझेदार कार्यक्रम अन्तर्गत प्रति निर्वाचन क्षेत्र 6 करोड रुपैयाँका दरले 9 अर्ब 90 करोड रुपैयाँ विनियोजन गर्नुभएको छ। बैठकमा सहभागी सांसदहरूले कोरोना संक्रमणका कारण अर्थतन्त्रमा नकारात्मक प्रभाव परेको बेला आफ्ना दलका नेताका कार्यकर्तालाई खुसी बनाउन बजेट विनियोजन गर्न नहुने बताएका छन्। उनीहरूले सांसद विकास कोषको नाममा खर्च हुने रकम स्वास्थ्य क्षेत्रमा लगानी गर्नुपर्ने पनि माग राखेका छन्।
हिजोको दिनमा सांसद विकास कोष होला निश्चय नै यहाँ निर्वाचनबाट प्रत्यक्ष जित्ने सांसदको मन दुखे पनि हिजो हामी पनि प्रत्यक्ष जितेर आज समानुपातिकमा आएका धेरै मान्यहरू हुनुहुन्छ। तर आजको आवश्यकता त्यो होइन। 3 तहको निर्वाचन भइसकेपछि स्थानीय सरकारलाई प्रदेशलाई बलियो गराएर त्यो पूर्वाधार विकासको निर्णय गर्न दिनु, त्यो पैसाहरू त्यहाँ दिनुपर्ने भोलिको आवश्यकता हुन सक्थ्यो। तर आज आएर फेरि सांसद विकास कोषलाई निरन्तरता दिन खोजेको भनेको आफ्ना दलका सांसदलाई, नेता कार्यकर्तालाई खुसी गराउनको लागि हामीले बजेट अधिवेशनको आह्वान गरेको पनि होइन सभामुख महोदय। हाम्रो उद्देश्य एउटा थियो, निष्कर्ष अर्कोतिर गइराखेको छ सभामुख महोदय। तर यो गम्भीर परिस्थितिमा आज हामी फेरि हेरिराखेका छौँ। होला भोलिको पुस्तालाई सुरुङ्ग मार्ग, जलमार्ग, रेलमार्गको आवश्यकता पर्ला, त्यसले मुलुकको समृद्धितिर अगाडि बढाउला नेपाललाई। तर आजको बेलामा फेरि बेखर्च भएर फजुल खर्चको रूपमा फेरि सरकारले त्यतातिर खर्च गर्दै जाने अनि जनताले यो गरिबबाट गरिबीको रेखा मुनि उन्मुख हुँदै जाने, गरिबी र बेरोजगारीको तथ्याङ्कमा अगाडि बढ्दै गएको नेपाली जनताले कर तिर्नुपर्ने सभामुख महोदय।
आगामी आउने नीति तथा कार्यक्रम र बजेटमा हाम्रो ध्यान हाम्रो बजेट कहाँ केन्द्रित गर्ने, अहिले यो क्षेत्रलाई चाहिँ स्वास्थ्य क्षेत्रलाई मजबुत बनाउनका लागि र यसलाई चाहिँ हरेक हिसाबले हामीले तयारी गर्नका लागि त्यो सम्पूर्ण निकायहरूमा प्रदेशदेखि स्थानीय तहसम्म चाहिँ यसलाई चाहिँ तयारी गर्नका लागि मेरो सुझाव के छ भने अहिले जो तत्कालीन रूपमा संसद विकास कोष राखेको छ यसको आवश्यकता छैन, यसलाई चाहिँ कोरोना कोषमा चाहिँ राखियोस् भन्ने म सुझाव दिन चाहन्छु।
बैठकमा सांसदहरूले कोरोना भाइरस संक्रमणको परीक्षण गति निकै नै सुस्त भएको भन्दै सरकारको चर्को आलोचना पनि गरेका छन्। उनीहरूले मुलुकमा कोरोना संक्रमित व्यक्तिको संख्या दिन प्रतिदिन बढिरहेको बेला परीक्षणको गति सुस्त हुनु आपत्तिजनक भएको बताएका छन्। यस्तै सांसदहरूले कोरोना प्रकोपबाट हुने आर्थिक क्षति आंकलन नभइसकेको अवस्थामा आगामी आर्थिक वर्षको बजेट ठूलो आकारको ल्याउन नहुने पनि बताएका छन्। साथै उनीहरूले कोरोनाको प्रभाव धेरै देखिएको कृषि, पर्यटन, साना मझौला तथा घरेलु लगायतका क्षेत्रलाई विशेष प्राथमिकता दिएर बजेट ल्याउनु पर्ने समेत बताएका छन्। भारतीय सीमाबाट लुकीछिपी नेपाल प्रवेश गरेकाहरूसँगै कोरोना भित्रन थालेपछि संक्रमणको जोखिम बढ्न थालेको छ। भारतले लकडाउन खुकुलो पारेसँगै सीमा क्षेत्रमा ल्याएर छाडिदिएकाहरू लुकेर नेपाल पस्न थालेपछि संक्रमणको जोखिम बढ्न थालेको हो। साथै सरकारले गत शुक्रबारदेखि बैंक तथा वित्तीय संस्था लगायत 42 प्रकारका विभिन्न उद्योग व्यवसाय खोल्ने व्यवस्था गरेको तथा सोर्स फोर्सको आधारमा सवारी पास वितरण गरेको कारण पनि संक्रमणको जोखिम बढ्न थालेको हो। सरकारी निकायहरूले नेताका र तिनका कार्यकर्ताको सोर्सफोर्समा पास वितरण गरेकै कारण काठमाडौँ उपत्यकाभित्र थप 2 जनामा कोरोना संक्रमण देखिएको छ। यस्तै काभ्रे लगायतका अन्य जिल्लामा पनि संक्रमण फैलिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको अनुसार गत 3 दिनमा मात्रै 100 भन्दा बढी व्यक्तिमा संक्रमण देखिएको छ। बुधबार थप 2 जनामा संक्रमण पुष्टि भएसँगै यो संख्या 219 पुगेको छ। मंगलबार मात्रै एकै दिन 83 जनामा संक्रमण पुष्टि भएको थियो। मन्त्रालयको अनुसार हालसम्म सबैभन्दा धेरै प्रदेश 2 मा 7वटा जिल्लाका 96 जनामा संक्रमण देखिएको छ। त्यसपछि प्रदेश 5 मा 4 जिल्लाका 72 जनामा, प्रदेश 1 मा 3 जिल्लाका 35 जनामा, बागमती प्रदेशमा 4 जिल्लाका 9 जनामा, सुदूरपश्चिम प्रदेशमा 2 जिल्लाका 5 जनामा र गण्डकी प्रदेशमा 1 जिल्लाका 2 जनामा संक्रमण देखिएको छ। बुधबार नियमित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले उपचाररत सबैको स्वास्थ्य अवस्था सामान्य रहेको जानकारी दिनुभयो। यस्तै उहाँले निको हुनेको संख्या 35 पुगेको पनि जानकारी दिनुभएको छ। उहाँले बुधबार 2 जना निको भएसँगै यो संख्या 35 पुगेको जानकारी दिनुभयो।
संक्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु। आजै बाँके जिल्लाको 36 वर्षीय पुरुषको धुलीखेल अस्पतालको प्रयोगशालामा र कपिलवस्तुका 22 वर्षीय पुरुषको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा परीक्षण गरिएको नमुनामा पोजिटिभ आए पश्चात कुल संक्रमितको संख्या 219 पुगेको छ, जसमध्ये 176 जना पुरुष रहनुभएको छ भने 43 जना महिलाहरू रहनुभएको छ। प्रादेशिक अनुसार प्रदेश नम्बर 1 मा संक्रमित व्यक्तिहरूको हालसम्मको संख्या 35 छ र 3वटा जिल्लामा संक्रमण देखिएको छ, झापा, भोजपुर र उदयपुर। त्यसैगरी प्रदेश नम्बर 2 मा कुल संख्या संक्रमितको 96 पुगेको छ हालसम्म, जसमा सप्तरी, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा र पर्साका उहाँहरू हुनुहुन्छ। त्यसैगरी बागमती प्रदेशमा संक्रमितको संख्या कुल 9 जना, जसमा काठमाडौँ, भक्तपुर, धादिङ र चितवनका व्यक्तिहरू हुनुहुन्छ। त्यसैगरी गण्डकी प्रदेशमा हालसम्म कुल 2 जना बागलुङ जिल्लाका रहनुभएको छ। प्रदेश नम्बर 5 मा जम्मा 4 जिल्लाका 72 व्यक्तिहरू संक्रमित हुनुहुन्छ। ती जिल्लाहरू कपिलवस्तु, रूपन्देही, बाँके र बर्दिया हुन् भने सुदूरपश्चिममा 2वटा जिल्लामा संक्रमण देखिएको छ, कैलाली र कञ्चनपुर। त्यहाँको संक्रमित व्यक्तिहरूको हालसम्मको संख्या 5 जना छ। यसरी कुल प्रादेशिक विवरण अनुसार 219 जना विभिन्न जिल्लाका रहनुभएको छ। आजै बुटवलमा उपचारको क्रममा रहनुभएका 25 वर्षीय पुरुष 11औं दिनमा र चितवनमा उपचारको क्रममा रहनुभएका व्यक्ति महिला 63 वर्षीय महिला 26औं दिनमा डिस्चार्ज हुनुभएको छ। यसरी कुल डिस्चार्ज हुने निको भई घर फर्कने व्यक्तिहरूको संख्या 35 पुगेको छ।
मन्त्रालयको अनुसार हालसम्म मुलुकभर 14,313 जना क्वारेन्टाइनमा रहेका छन् भने 245 जना सम्भावित संक्रमित अर्थात् आइसोलेसनमा रहेका छन्। यस्तै बुधबारसम्म देशभर 21,340 जनाको PCR विधिबाट र 30,319 जनाको RDT विधिबाट परीक्षण भएको छ। पछिल्लो 24 घण्टामा PCR विधिबाट 2,357को परीक्षण भएको छ। लकडाउनपछि खुलेको शेयर बजार दोस्रो दिन पनि 2%ले घटेर बन्द भएको छ। कारोबार सुरु भएदेखि नै निरन्तर ओह्रालो लागेको शेयर बजार मापन गर्ने नेप्से परिसूचक 40 मिनेट नपुग्दै 2%ले घटेर बन्द भएको हो। नेपाल धितोपत्र बोर्डले दिनको 2 घण्टा बजार खोल्न सक्ने र नेप्सेमा 2%को उतार चढाव भए एक दिनका लागि कारोबार बन्द गर्ने व्यवस्था गरेको छ। सोही व्यवस्था अनुसार बुधबार पनि बन्द हुने समय अघि नै नेगेटिभ सर्किट लागेर कारोबार बन्द भएको हो। कारोबार अवधिभर नेप्से परिसूचक 24.58 अङ्कले घटेर 1201.57 अङ्कमा ओर्लिएको छ। कारोबारमा आएका 11वटै समूहका सूचकहरू घटेका छन्। बुधबार 74 कम्पनीका 10,500 किता सेयर जम्मा 36,13,000 रुपैयाँको मात्रै कारोबार भएको छ। मङ्गलबार 87 कम्पनीका 1,06,000 किता सेयर 10 करोड 43 लाख रुपैयाँमा किनबेच भएको थियो। शेयर बजारमा सबैभन्दा कम कारोबार भएको यो नै पहिलो हो। कारोबार भएका सबै कम्पनीको सेयर मूल्य पनि घटेको छ। सबैभन्दा धेरै कारोबार नेपाल टेलिकमको 8,62,000 रुपैयाँको भएको छ। यस्तै लक्ष्मी बैङ्क र तारागाउँ रिजेन्सी होटलका सेयरधनीले सबैभन्दा धेरै 3%ले गुमाएका छन्। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। जेठ 15 गते पूर्ण बजेट आउने अर्थमन्त्रीको स्पष्टोक्ति, आवश्यक परे पूरक बजेट ल्याउने भनाई, पूर्वाधार विकासको नाममा सांसदलाई दिने रकम खारेज गर्न माग। सीमाबाट लुकीछिपी नेपाल प्रवेश गर्नेको संख्या बढ्दा र सोर्सफोर्समा पास वितरण हुँदा नेपालमा कोरोनाको संक्रमण बढ्यो, 28वटा जिल्ला रेड जोनमा। र शेयर बजारमा बुधबार पनि सर्किट ब्रेक लागेपछि 40 मिनेट नपुग्दै कारोबार बन्द, 74 कम्पनीका जम्मा 36 लाख रुपैयाँको किनबेच। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्, नमस्कार।